नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क CIN को प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। यो कार्यक्रम तपाईँले देशैभरिका सामुदायिक रेडियोहरूका साथै हाम्रो सामाजिक सञ्जाल युट्युब च्यानलमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालको आजको भागमा हामी गायन र सङ्गीतको क्षेत्रमा नयाँ आगन्तुकहरूका लागि कस्तो खालको वातावरण छ, कसरी उहाँहरूलाई प्रोत्साहित गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। गीत सङ्गीतको रहर हामी सबैलाई हुन्छ, तर सबैले त्यो रहर पुरा गर्न पाएको हुँदैन। समय, परिस्थिति र बाध्यताहरूले पनि त्यो कुराहरूलाई पुरा हुन दिएको हुँदैन। यस्ता रहर पुरा गर्न कसरी सहयोग गर्न सकिन्छ र वातावरण नेपालमा कस्तो छ नयाँ आगन्तुकहरूलाई र उहाँहरूले के चाहना राखेको हुन्छ भन्ने कुरामा पनि आज हामी छलफल गर्दछौँ र यस्ता नवआगन्तुक गायकहरूलाई, सङ्गीतकारहरूलाई यो क्षेत्रमा आउनलाई उत्प्रेरित गर्ने पुराना सङ्गीतकार, गायक, भिडियो एडिटर पनि आज हामीसँग हाम्रो कार्यक्रममा हुनुहुन्छ। आज हामी विशेष गरेर भर्खरै बजारमा आएको जर्मनको रेल गीतको गायिका नानीशोभा बज्राचार्य र यस गीतलाई बजारमा ल्याउन उत्प्रेरणा प्रदान गर्ने पुरानो सङ्गीतकार, गायक, video editor, director, multimedia producer Sawan Dev Shrestha, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। सुरुमा मैले जर्मनको रेलको गीतको गायिका नानीशोभा बज्राचार्यसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ हाम्रो CIN को यो कार्यक्रममा।
नमस्ते, हजुरलाई पनि नमस्ते।
हजुर, सबैभन्दा पहिले तपाईँको यो अहिले आइरहेको गीत छोटो गाएर नै कार्यक्रमको सुरुवात गरौँ न।
हुन्छ। खास त यो जर्मनको रेलैमा भन्ने चाहिँ पहिला सुरु हुन्छ, तर यसको गानाकै जर्मनको रेल भनेर म्युजिक भिडियो आएको छ। एउटा म गाएर सुनाउँछु है त। फुल्दैन यो मन फुल फुले पनि, कसको आँखा लाग्यो कुन्नी, जर्मनको रेलैमा साइलीलाई पिरलो, नेपालमा साइला नजिउँदो नमर्दो, जर्मनको रेलैमा साइलीलाई पिरलो, नेपालमा साइला नजिउँदो नमर्दो।
यो गीतले दिन खोजेको सन्देश चाहिँ के हो हैन? यो तपाईँले कसरी भनौँ न यो गीतलाई अगाडि बढाउन खोज्नु भएको?
अहिले यो हाम्रो यो सिचुएसन नै अब नेपालमा खासै हाम्रो इन्कम त खासै छैन र विदेश बाध्यताले एउटा प्रेमी प्रेमिका सँगै बस्दाखेरि उनीहरूले अब फ्युचरलाई सोचेर त ऊ गर्छ, अगाडि बढ्छ।
छैन, विदेश पलायन हुनुपर्ने बाध्यता।
अनि नेपालको त फ्युचर हुँदैन, नेपालमा बसेर कसरी आगामी उसमा चाहिँ अगाडि बढ्ने भन्ने कुरा नै ऊ हुँदैन, स्योर हुँदैन। अनि एप्लाई केटीले एप्लाई गरेको हुन्छ, केटी चाहिँ कन्सल्टेन्सीले बोलाएर ऊ चाहिँ सक्सेस हुन्छ जर्मन जानलाई। अनि केटी जान्छ, केटा यहाँ अब बिना अब सँगै बसिराखेको एउटा पीडा त केटालाई हो नि त नेपालमा बस्दाखेरि। अनि आफू पनि विदेश गएको भएर मलाई पनि यो गीतले चाहिँ एकदम ऊ गर्छ क्या, भन्नाले टचिङै वर्डहरूले एकदम मार्मिक बनाउँछ। यो गाउँदाखेरि पनि मलाई एकदम फिलिङ्समा गएको जस्तो आफूलाई लाग्छ, तर अब श्रोताहरूलाई कस्तो फिलिङ्स गर्नुभएको छ त्यसमा मलाई अब श्रोताहरूकोमै भर पर्छ होइन, मैले भन्दाखेरि पनि।
हजुर,
अनि त्यही भएर मलाई यो एकदम मन परेको नै आफूसँग आफूले विगतमा बिताएको दिनहरू नै त्यसरी नै।
तपाईँ पनि विदेश जानुभयो, भोग्नुभयो यही कुराहरू?
म गएँ नि, मैले स्टार्ट गरेको दुबईदेखि स्टार्ट गरेँ हो होटल लाइनमा। अनि त्यसपछि युएसए छिरेको, दुईचोटि युएसए भिसा लिएर फर्केर अनि फेरि ब्रिटिस कोलोनीमा गएर अब यस्तै हो, गीतकै उसमै विदेश हुनु परेको छ। अब म फेरि केटी मान्छे नै पऱ्यो, त्यही हो।
हजुर, त्यही कुरा तपाईँले आफूले भोगेको कुरा पनि गीतले बोल्यो,
गीतले बोल्यो, तर मेरो आफ्नो उसमा चाहिँ परेन।
देखेका स्टोरीहरू हाल्नुभयो।
हजुर, आफ्नो स्टोरीमै चाहिँ नपरे पनि अहिलेको हालसालमा यस्तै पीडामा भोगेका बाध्यताले विदेश पर्नेको अवस्थालाई यो गीतले बोलेको छ।
हजुर, एकदमै राम्रो निकाल्नु भएछ पहिलो गीत पनि, गीतै पनि। अब तपाईँको एल्बममा चाहिँ यस्तै गीतहरू आउँछन् कि यस्तै विषयवस्तु छन् कि के कस्ता विषयहरू आउँदैछन्?
अब यो एल्बम निकाल्दाखेरि यो अब छुट्टै पाटो भयो होइन। अब अर्को गीतमा चाहिँ अर्कै हुन्छ, अर्को भन्नाले अब सोच्नु त सोचिरहेको छु होइन, अहिलेकै यस्तै घटलाग्दोहरूलाई नै प्रस्तुतमा आउँछ होला।
हजुर।
मेरो आफ्नै सिङ्गलमा पनि आउँछ, अर्कै टाइपमा रोमान्टिक पनि हुनसक्छ।
हजुर
स्याड मात्रै गाना गाएर त श्रोताहरूलाई हामीले सेटिस्फाई त दिन नसकेला, तर स्याड गाना प्लस ह्याप्पी फास्ट ट्र्याकमा पनि गाउनेछु।
हजुर
अब कस्तो डिमान्ड छ अहिलेको चलन अनुसार त्यसमा चाहिँ भर पर्छ। अब त्यो अनुसारै सिचुएसन हेरेरै जानु पर्ला जस्तो छ।
हजुर। तपाईँलाई यो गायनको क्षेत्रमा चाहिँ कहिलेदेखि रुचि बढ्यो होइन, कस्तो थियो तपाईँको भनौँ न चाहना?
मलाई त गायन क्षेत्रमा भनेको हाम्रो नेपालमा एफएम स्टार्ट भएदेखि नै मलाई पनि गाउँ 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 कहिले चान्स आउँछ र गाउँ जस्तो भइरहेको थियो। जस्तो सुकै म्युजिक आए पनि जहाँ गयो त्यहीँ लग्ने के, एफएम रेडियो जहाँ जहाँ गयो त्यहीँ लाने अनि गाउने, केटाको भोइसमा पनि गाउने, फिमेलकोमा पनि गाउने गाउने जे होस्। तर आफूले चान्स नपाएको अवस्था, अब समयले साथ नदिएको र आफूले होइन सोचेको अनुसार जे होस् नपुगेको अवस्था भएर मैले यो गायनलाई मैले गर्न सकिनँ अनि विदेश पलायन भइहालेँ नि, त्यही हो।
विदेशबाट फर्केपछि चाहिँ तपाईँलाई कसरी वातावरण बन्यो अब यो गाउने भनौँ न होइन?
अब विदेशबाट आएपछि अहिले म फ्री हो होइन, म एउटा हाउसवाइफ पनि हो, म बिजनेसमा पनि अलि उ गरिरहेको छु होइन, बिजनेस पनि थोरै थोरै गर्छु। अनि अहिले चाहिँ फ्री पाएको भने अहिलेकै टाइममा हो। अब गत एक वर्ष भयो मैले टिकटकमा अब मेरो यो अब सुरुवात हुन्छ जस्तो लागिरहेको थियो, इन्ट्रेस्ट पनि भएको, गीत चाहिँ गीत क्षेत्रमा अब अगाडि बढ्नुपर्छ भन्ने सोचाइ राखेर नै टिकटकमा गाउन थालेको एक वर्ष भयो। एक वर्ष
कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँलाई अब भनौँ न टिकटकबाट सुरु गरेर?
एकदम पोजिटिभली अब होइन, टिकटकले नै राम्रो गरेछ नेपालमा, तर ब्यान भयो, एकदम स्याड लाग्यो। अब रुममा बसेर गुनगुनाएर बस्नेहरूलाई पनि चान्स पाएको छ, अगाडि आएर सबैले चिनेको छ होइन। अब यो बाहेक पनि छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अब टिकटकमा मात्रै गाएर सबैले थाहा पाएर भएन, अब कसरी अगाडि बढ्नुपर्छ, आफ्नै अरूको अब मान्यजनहरूको विशिष्टहरूको स्वरमा हामीले गायौँ होइन। अब स्वर्गीय उसमा हाम्रो नारायण गोपालजीहरूको पनि गीत गायौँ, राम्रो राम्रो गाउनुभएको छ। तर कसरी अगाडि बढ्ने र आफ्नो स्वरलाई कसरी मेन्टेन गरेर अगाडि बढ्नुपर्छ भनेर मैले सोचिरहेको थिएँ। क्लास चाहिँ गएँ म 2-3 चोटि पनि गएँ, अनि समयको उसमा चाहिँ अलिकति मैले कम्प्लिट गर्न नसकेको अवस्था, आफ्नै कमजोरी छ। तर गाउन चाहिँ म छोड्दिनँ, फेरि टिकटकमै बसेर गाउँछु। अनि गाउँदाखेरि मेरो एकजना भाइ हुनुहुन्छ हेटौँडाको अनिल श्रेष्ठ, उहाँले चाहिँ सधैँ नोट लागेन दिदी, अब एकचोटि रियाज गर्नुहोस् भनेर धेरैचोटि भन्नुहुन्छ, गाली पनि गर्नुहुन्छ। अनि तैपनि मैले कति पनि आफूलाई नै भनेको हो भनेर मैले उहाँबाट प्रेरणा पाएँ कि आफूले आफ्नै कमजोरीलाई औँलाएपछि त आफूले एक्सेप्ट गर्नुपर्छ भनेर उहाँबाट नोट लागेन भन्नुहुन्छ, अब एकचोटि रियाज गर्नुहोस्, कन्फिडेन्स भएपछि मात्रै टिकटकमा लाइभमा गाउनुहोस्, अरूले सुन्दाखेरि पनि नमज्जा होला दिदीलाई अलि ऊ होला भनेर भन्नुहुन्थ्यो। अनि हो भनेर भन्ने, अर्कोचोटि गाउँदा गाउँदा कन्फिडेन्सले नै गाएँ मैले, आफूलाई त्यस्तो फिलिङ भएको।
हजुर। अब यो भनौँ न गीतै निकाल्ने तर्फ पुग्नलाई चाहिँ अनि अब तपाईँले आफै अभ्यास गरेर स्टुडियो जानुभयो कि रेकर्डिङमा जानुभयो कि अथवा केही सिकेर जानुभयो कि कसैले उत्प्रेरणा प्रदान गर्यो कि के छ?
हजुर। अब उत्प्रेरणा भन्नाले अब म एक्लैले अगाडि त जान त गाह्रै हुन्छ, एउटा हुन्छ नि ल म अब एउटा आफ्नै स्वरमा मैले अरूको भन्दा पनि आफ्नै स्वर एउटा मरुन्जेल हामीले के राखेर जानु छ र आफ्नै स्वर एउटा नराम्रो भए पनि नमिठो भए पनि म छोडेर जान्छु। मर्ने अब मर्ने जिउने भन्ने त हामीले फिक्स हुँदैन होइन, कतिखेर के हुन्छ आज देखेर भोलि देखिँदैन, एउटा आफ्नै स्वर पनि राखेर जान्छु भन्ने विचारले त्यहीँबाट सोच आएर अनि हाम्रो सावन देव श्रेष्ठसँग भेट भयो। अनि उहाँले सबै मिलाइदिनु भयो र उहाँ पाएर अहिले यो गायनमा मैले सक्सेस भएको जस्तो फिल भइरहेछ।
हजुर, आगामी दिनमा चाहिँ अब के के गर्ने योजना छ तपाईँको, अब भनौँ न?
अब यो गायन अब एउटा सक्यो मेरो म्युजिक भिडियो, अब फेरि फेरि पनि आउँदैछ होइन, अब प्रिपेयर गर्दैछु अर्को नेक्स्ट सङको लागि पनि प्रिपेयर गर्दैछु।
त्यसको चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो भनौँ न, आफ्नो आफन्तबाट हुनसक्छ, श्रोताहरू दर्शकहरूबाट तपाईँको जुन मेहनत अनुसार तपाईँले गर्नुभएको थियो, कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ?
मैले अहिलेसम्म आफन्तहरूबाट पाएको र अरूबाट यो धेरै मैले नसोचेको मैले अहिलेसम्म पोजिटिभले नै गइरहेछ अहिलेसम्म। नेगेटिभले अरू यो राम्रो नराम्रोसँग गायो भनेर चाहिँ कसैले भनेको सुनेको छैन, ए राम्रो गीत छ भनेर भन्नुभयो।
तपाईँहरू जस्तो अब नव आगन्तुकहरूलाई अझ राम्रो वातावरण बनाउनको लागि चाहिँ कस्तो खालको यो भनौँ न यो साङ्गीतिक क्षेत्रमा कस्तो वातावरण बनोस् जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो नेपालमा त खासै अब फ्युचर त्यस्तो गाउनेहरूलाई अगाडि ल्याउनुपर्छ भने त्यो उत्प्रेरणा गराउने त्यस्तो वातावरण इन्डियामा जस्तो त मैले देखेको थिएन। इन्डियामा इन्डियन आइडलहरूलाई गरिबमा होइन कुलमा जन्मिएकोहरू राम्रो गाउनेहरूलाई पनि अगाडि मिडियाले अगाडि ल्याएर उनीहरूलाई मिडियाले नै हो गर्ने भनेको होइन, त्यसो गरेको देखिरहेछ। अरूभन्दा पनि नेपालमा मैले अहिले चाहिँ बिस्तारै अलिअलि उत्प्रेरणा भइरहेको मिडियाबाटै नै अलिअलि भयो सुरुवात भएको जस्तो अनुभव भइरहेछ अहिले चाहिँ। तर उत्प्रेरणा गर्ने आफूले गाउन सकेर मात्रै होइन, उत्प्रेरणा आफूले सुरु गर्ने हो। तर अब कहाँ पुग्नुपर्ने हो त, मिडियासम्म पुग्नुपर्ने हो कि त्यो चाहिँ पुग्नै पर्छ। आफूले मेहनत गरेर आफूलाई देखाउनु चिनाउनु छ भने चाहिँ मिडियाबाटै हो।
हजुर, मैले नसोधेको तपाईँलाई हाम्रो देशैभरि सुनेर बसिरहनुभएका श्रोताहरूलाई भन्नै मन लागेको कुरा केही छन्?
भन्न त मन लाग्छ नि। अब देशभरिका म जस्तै गाउन मन लाएर पनि लुकेर बस्नेहरू हाम्रा श्रोताहरू छ, दर्शकहरूले मेरो आवाज सुनिराख्नु भएको छ भने मैले जसरी आफूले आँट गरेर मेरो स्वर राम्रो भए पनि नराम्रो भए पनि मैले अगाडि आएर मिडियासम्म अहिले आज यो जे होस् अगाडि आउन पाएकोमा एकदम म खुसी भएको छु। हजुरहरू पनि यसरी नै अगाडि आउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। जो भए पनि जुनसुकै कुना काप्चा हाम्रो नेपालको जिल्लाभरि अञ्चलभरि 75 जिल्ला छ होइन, अञ्चल धेरै छ, तर त्यहाँसम्म मिडियाले नै हामीलाई उ गर्ने हो। सुनेर बस्नुहुन्छ भने तपाईँहरूलाई यदि गाउने इच्छा छ भने पनि तपाईँहरूले आफूले सुरु गर्ने हो। सुरु गर्दाखेरि आफूले रेकर्ड गर्न सक्यो भने रेकर्ड गर्ने हो, आफ्नो स्वरलाई राम्रो गरेर अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जर्मनको रेल गीतको गायिकासँग कुराकानी गर्दै गर्दाखेरि नानीशोभा बज्राचार्य उहाँले भन्नुभए अनुसार तपाईँहरूले उहाँ जस्तो नवआगन्तुक गायिकाहरूलाई यो गायनको क्षेत्रमा आउनको लागि, सङ्गीतको क्षेत्रमा आउनको लागि चाहिँ कसरी बाटो देखाउनुहुन्छ?
सर्वप्रथम नमस्ते, मेरो नाम सावन देव श्रेष्ठ, म पेसाले चाहिँ गायक, music arranger, audio video producer हो म। नव गायकहरूलाई, नव गायिकाहरूलाई चाहिँ म कसरी प्रेरित गर्छु भने चाहिँ उहाँहरू सिकेर, कोही कोही त सिकेर आउँछन्, कोही कोही चाहिँ अब गड गिफ्टेड नै हुन्छ है। अब अलिअलि सिक्नु पर्नेहरू तर गड गिफ्टेड नै एकदम सिकेको भन्दा नि एकदम राम्रो गाउनेहरू आउँछन्। कोही कोही त अब एकदम गाउनै नआउने, नसक्ने आउँछन् होइन। जस्तै अब मैले गरेको यो अहिलेको प्रोजेक्टमा चाहिँ हाम्रो नानु शोभा दिदीको चाहिँ उहाँको फर्स्ट टाइम मैले भेट्दाखेरि चाहिँ उहाँको जुन स्वर सुन्दाखेरि चाहिँ रियाज त एकदमै गर्नै पर्ने स्वर थियो, तर उहाँको स्वरमा चाहिँ एउटा यस्तो युनिकनेस थियो कि त्यो रियाज गऱ्यो भने झन् सुनमा सुगन्ध भन्छ नि, झनै निखार आउने टाइपको क्या, उहाँलाई धेरै सिकाइरहनु नपर्ने टाइपको स्वर थियो होइन। अनि मैले उहाँलाई भनेको पनि थिएँ, अब तपाईँले अझै रियाज म्युजिक क्लास गयो भने अझै यो स्वरमा चाहिँ अलिक युनिक, अलिकति अरूभन्दा अरू फिमेल आर्टिस्ट यो सिङ्गरहरूको भन्दा अलिकति युनिकनेस नै थियो कि उहाँको स्वरमा।
अनि जब जर्मनको रेल भन्ने गीत उहाँले लिएर आउनुभयो रेकर्डिङको लागि, यो एउटा रेकर्डिङ गर्ने यस्तो यसो उहाँले एउटा प्रोजेक्ट लिएर आउनुभएको थियो। अनि उहाँले मलाई गाएर सुनाउनु भयो होइन। अनि त्यो गीतमा चाहिँ लिरिकल्ली चाहिँ मलाई चाहिँ एकदमै मन छोएको थियो क्या त्यसमा। उहाँले गाइरहनु भएको थियो डमी, हामीले अब रेकर्ड गर्नु अगाडि त हामीले डमी सुनाउँछ नि त, अनि गाएर सुनाउनु भएको थियो। अनि अलिक एउटा उहाँको स्वरको अलिक युनिकनेस पनि थियो। अनि त्यो लिरिकलमा चाहिँ मलाई अलिकति एकदमै भित्रै मन छोयो क्या यसलाई चाहिँ। अब त्यो मैले गीत रेकर्डिङ गर्न आएको मान्छे मैले भिडियो कन्सेप्ट सोचिसकेको थिएँ क्या। त्यो म्याक्सिमम् परिरहेको अहिलेको अवस्थामा सबैलाई परिरहेको चिज नै हो। त्यसलाई चाहिँ अलिक कहानीमा चाहिँ हामीले उतारेर चाहिँ अनि भिडियोहरू गरेँ, राम्रै भयो अहिले रेस्पोन्स पनि।
हजुर, अब एकदमै यो गीत सङ्गीतमा आउने चाहना धेरैको हुन्छ होइन, र कतिपयलाई लाग्छ होला मेरो स्वरले त कहाँ काम गर्छ र भन्ने नि लाग्छ होला। त्यस्तो जुन रेडियो सुनेर बसिरहनुभएका श्रोताहरूलाई उहाँ जस्तै बन्नको लागि तपाईँको टिप्सहरू भनौँ न के के छन्, के के गर्नुपर्छ मान्छेले?
अब उहाँ जस्तै होइन कि आफू जस्तै बन्नु भनेर आउनु पऱ्यो। जस्तै
सुरुवात त उहाँले जस्तो गर्नु पर्यो नि।
हुन त अब इन्सपायर भनेको मान्छेहरू कोही पनि म्युजिसियन होस् या आर्टिस्ट होस् या कोही इन्सपायर त भएको हुन्छ, तर आउँदाखेरि चाहिँ आफैमा एउटा युनिकनेस लिएर आउनुपर्छ मेरो विचारमा चाहिँ। अनि साधना चाहिँ चाहिन्छ एकदमै। साधना मतलब अब मैले अघि पनि भनिसकेँ, कोहीको गड गिफ्टेड नै हुन्छ, कोहीको आएर पनि अझ प्र्याक्टिस नपुगेको हुनसक्छ है। अब एक महिना दुई महिना गाएर अरूको हेरेर गिटारमा अलिअलि गाउँदैमा चाहिँ त्यसरी अलिकति नआउनु होला। त्यसरी चाहिँ अलिकति सिकेर नै त्यसलाई लङ लास्टिङ गर्ने हिसाबले एउटा दुइटा गाएर छोड्ने होइन कि त्यो आफ्नो गीत गाएर आफै इन्सपायर हुने हिसाबले अब म फेरि गर्न सक्छु टाइपको त्यसो सोच लिएर आउनुभयो भने चाहिँ राम्रो हुन्छ।
हजुर, तपाईँले यति लामो 2 दशक काम गरिरहँदाखेरि होइन, सङ्गीत गायनको क्षेत्रमा काम गरिरहँदाखेरि यो चाहिँ मैले एकदमै बेस्ट गरेँ होइन भन्ने अहिले पनि हाम्रो श्रोतालाई सुनाउ सुनाउ लाग्ने केही कुरा छन् भने सुनाइदिनुहोस् न।
अब मैले पहिला आफ्टर एसएलसी चाहिँ अब हुन त अब स्कुलदेखि सुरुवात भएको हाम्रो म्युजिकल जर्नी चाहिँ है। स्कुलमा अब प्यारेन्ट्स डेहरूमा गाएर चाहिँ त्यहाँबाट सुरुवात भएको। अब पहिला त मलाई नेपाली गीत त्यति नेपाली गीत छ भनेर पनि त्यति राम्रो थाहा थिएन पहिला। हामीले जब मेरो एउटा दाइले मलाई एउटा इङ्ग्लिस गीतको क्यासेट ल्याएर सुनाउनु भयो, अनि अब नेपाली गीत पनि यसरी हुन्छ, नेपाली गीत छ भन्ने कुरा हामीले थाहा थियो, तर जुन हामीले गाउने बजाउने गिटार बजाएर ड्रम्स बजाएर गाउने टाइपको नेपाली गीत पनि छ त्यस्तो थाहा थिएन मलाई। पहिला स्कुलमा प्यारेन्ट्स डेमा जस्तै अब स्कुल सङहरू गाउँथ्यौँ हामीले, त्यहाँ त जस्ट मादलहरू यस्तोहरू मात्र बज्थ्यो। अब यस्तो ड्रम्स गिटार बज्ने गीतहरू कुनै पनि थिएन। अनि जब स्कुलमा प्यारेन्ट्स डे त्यो जुन मेरो प्यारेन्ट्स डेमा गाउँदै गर्ने क्रममा चाहिँ मेरो एउटा दाई, मेरो ब्रजेन देव श्रेष्ठ भन्ने मेरो दाई हुनुहुन्छ, उहाँले चाहिँ मलाई एउटा क्यासेट ल्याएर दिनुभयो क्या। उहाँले एउटा सुरुमै इङ्ग्लिस the doors भन्ने ब्यान्डको क्यासेट, त्यो अडियो क्यासेट लिएर त्यो मैले अब जानेर हो कि नजानेर हो थाहा भएन, त्यो गीत सुन्दाखेरि चाहिँ म एकदमै एकदमै उत्साहित भएँ क्या। मैले यो कस्तो बजेको गीत, ओहो ड्रम्स पनि बजेको छ, गिटार पनि बजेको छ, अनि अब सबै छ त्यसमा भएको चिज, हामीले जुन चाहेको चिजहरू छ नि त्यस्तो चिजहरू छ। एकदम मैले नौलो सुनेँ क्या त्यसमा। त्यहाँबाट चाहिँ अनि खास अब म खास यो सिङ्गर बन्ने भनेर गायक बन्ने भनेर चाहिँ म आएको होइन। म चाहिँ खास एउटा गिटारबाट इन्सपायर भएर एउटा मेरो साथीहरूसँग भेट भएको थियो। त्यो साथीले चाहिँ मलाई गिटार उनीहरूले बजाउँथ्यो, त्यो गिटार हेरेर हेर्दै मैले गिटार चाहिँ एकदमै बजाउन मन लागेर मैले गिटार सुरु गरेको थिएँ। रातभरिमा मैले त्यो अहिलेको कर्ड भन्छ गिटार कर्ड, मैले 3वटा सिकेको थिएँ। अनि ब्यान्डमा चाहिँ हामी अब ब्यान्ड जस्तै देउसी खेल्ने जाने क्रममा चाहिँ अनि अब देउसी मतलब तिमी के बजाउने तिमी के यस्तो हुन्छ नि त।
हो।
अनि मैले अहिले गिटार बजाउँथेँ, ल तँ गिटार बजा भनेर मलाई गिटार बजाउनु दियो है। अनि अरूले चाहिँ अब साथीहरूले चाहिँ अब ड्रम सेटहरू थियो हामीसँग, एउटा टोलको दाइले दिएको ड्रम सेटहरू थियो, त्यो ड्रम एउटा साथीले ड्रम बजायो। यसरी सुरुवात भएको थियो। तर म चाहिँ अप्सनमा मैले अब कोही गीत गाउने नै भएन कि, मैले अलिअलि गीत गुनगुनाउँदै थिएँ, तै गा नि त भनेर मलाई जिम्मा दिएको थिएँ खास, मलाई गीत गाउन।
त्यहाँबाट सुरु भयो।
त्यहाँबाट चाहिँ म अनि मैले गीत गाउँदा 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 त्यो अब बाध्यता भनौँ कि अब झन् मलाई त्यो सिक्दै जाँदाखेरि झन् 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 सिक्नु मन लाग्यो होइन। अब अहिले पनि त सिकिरहेको नै छु म। त्यसरी चाहिँ मेरो जर्नी चाहिँ प्रोफेसनलाइज चाहिँ यसरी सुरु भएको म मेरो जर्नी।
नेपाली गीत चाहिँ अब पहिला अब तपाईँले भनिहाल्नुभयो इङ्ग्लिसमा त्यो छवि नै त्यहाँबाट बन्यो होइन तपाईँलाई उ गर्न।
हजुर हजुर।
नेपाली आफूले गाएको गीत अहिले सुनाउन मन लाग्ने केही छ?
नेपाली मैले फर्स्ट टाइम गाएको चाहिँ गीत, मैले नेपाली गीत मैले फर्स्ट टाइम मैले स्टेजमा मैले पर्फर्म गरेको नै इङ्ग्लिस गीत हो पहिला नै, किनभने त्यो बेला नेपाली गीतको ट्रेन्डै थिएन। जस्तै मैले भने नि स्कुलहरूमा गाउँथ्यो मादलहरू बजाएर, अब हामीलाई थाहा नभएको ट्रेन्ड थियो होला, हामीलाई थाहा नभयो, त्यो जेनेरेसन चाहिँ हामीलाई थाहा नभएको। हामी त अब स्कुलतिर हामीलाई के गीत सिकायो त्यही मात्रै हामीले गाउँथ्यौँ नि त। तर त्यसरी गिटारै बजाएर ड्रम्स नै बजाएर गाउने नेपाली गीत हामीलाई थाहा पनि थिएन कि। अनि हामीले जब गिटार सिकेपछि हामीले त टोलको केटाहरू मिलेर हामीले एउटा कन्सर्ट गरेको थियौँ कि, कन्सर्ट त्यही बाहिर नै कन्सर्ट गरेको थिएँ त्यो बेला। त्यो बेला नै मैले गन्स एन्ड रोजेस भन्ने ब्यान्डको नकिङ अन हेभन्स डोर भन्ने गीत गाएको थिएँ फर्स्ट टाइम स्टेजमा मैले। अब मैले कसरी गाएँ के गरेर गाएँ त्यो बेलामा थाहा भएन। पर्फर्म चाहिँ गरेँ, हामीले पर्फर्म चाहिँ गरेँ। अनि जब त्यो हामी प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ इमेज च्यानलमा एउटा इमेज च्यानल भन्ने टेलिभिजन त्यो बेला सुरुवात भएको थियो। अनि त्यो बेला चाहिँ बिहान बिहान 1 घन्टा कि कति घन्टा जे होस् 9 बजीसम्म त्यो इमेज च्यानल आउँथ्यो कि टेलिभिजन, त्यहाँ चाहिँ नेपाली गीत बज्न थालेपछि अनि ओहो त्यहाँबाट चाहिँ हामीले थाहा भएको ब्यान्डहरूको गीत त्यसमा भिडियोहरू आउन थाल्यो। त्यहाँ नेपाली गीत पनि यसरी ब्यान्ड गिटार बजाएर बजाउने गीतहरू रहेछ। त्यहाँबाट चाहिँ म एकदमै इन्सपायर भयो। अनि नेपाली गीतबाट चाहिँ अनि हामीले नेपाली गीतहरू प्र्याक्टिस गर्न थालेँ है। त्यही क्रममा आउने त्यही सिनारीमा त्यो टाइपमा आउने नेपाली गीतहरू प्र्याक्टिस गर्न थालेँ। अनि त्यहाँबाट सुरुवात भएको थियो। त्यहाँबाट गाउन मन लाग्यो भनेको अब सबै गाउन मन लाग्छ, सबै मनपर्छ नेपाली गीत। अहिले त झन् नेपाली बाहेक त अरू त्यति गर्दा नै गर्दैन हामी है। गीतहरूतिर कन्सर्टहरूतिर कहिलेकाहीँ नै इङ्ग्लिस गाउँछौँ, त्यस्तै हो।
नेपाली कुनै छ भने गाइदिनुहोस् न।
हाम्रो आफ्नै गीत छ है, एक कप कफी भन्ने गीत हामी अहिले 2 वर्ष जति भयो रिलिज गरेको।
गाउनु न।
त्यही गीत अलिकति सुनाइदिन्छु है त।
हुन्छ,
एक कप कफी खाए तिमीसँग धेरै कुराहरू गर्न मन लागेको छ, कता छौ के तिमी, के साह्रो हौ तिमी, एक झल्को भए पनि हेर्न मन छ, छुटाउन चाहन्न तिमीलाई कुनै दिन, हराउन चाहन्छु तिमीमै हरेक क्षण, माया हौ तिमी मेरो माया हौ तिमी, मुटु हौ तिमी मेरो मुटु हौ तिमी, माया हौ तिमी मेरो माया हौ तिमी, मुटु हौ तिमी मेरो मुटु हौ तिमी, एक कप कफी तिमीसँग। Thank you.
Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद छ, मिठो गीत गाउनुभयो। अब अहिले आएको नयाँ युवाहरू, नयाँ पुस्ताहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यस्तो गाउने वातावरणहरू कतिको रहेको पाउनु भएको छ होइन? अहिले कतिको नयाँ भनौँ न युवाहरू यो क्षेत्रमा आइरहेको पाउनु भएको छ तपाईँ?
अहिले त म्याक्सिमम् छ। अहिले त अब प्लेटफर्म पनि धेरै छन् अहिले नेपालमा है।
हजुर।
अहिले पहिला जस्तो त अब एउटा गीत सुन्नलाई त्यो सिडी क्यासेट सुनेर किनेर किन्नै पर्ने जस्तो छैन अहिले होइन। अहिले त सबै अब अहिले डिजिटल प्लेटफर्महरू छ, युट्युबहरू छ होइन। धेरै जस्तो त मेनली त अहिलेको यङहरूलाई त युट्युब नै हो है। अब अरू डिजिटल प्लेटफर्महरू धेरै छन्, तर धेरै जसोले थाहा पनि छैन होला, सबैलाई थाहा हुनु पनि जरुरत पनि छैन त्यो चिजहरू। तर अहिले अब म्युजिसियनहरूलाई चाहिँ एकदमै जरुरत छ त्यो प्लेटफर्महरू होइन। अब अहिले सिक्ने चिजहरू धेरै छन् युट्युबबाट नै, डिजिटल प्लेटफर्मबाट धेरै सिक्नेहरू। अब गइरहनु परेन आफू होइन, धेरै दुःख गर्नु परेन। तपाईँको गिटार सिक्नु पऱ्यो भने, पियानो सिक्नु पऱ्यो भने, ड्रम सिक्नु पऱ्यो भने, भोकल सिक्नु पऱ्यो भने अहिले तपाईँको युट्युबमा सर्च गर्न थाल्यो भने सबै पाउँछ त्यहाँबाट है। तर अहिलेको स्टुडेन्टहरू, अहिलेको यङ जेनेरेसनहरू, अहिले अब जति पनि सिकिरहेको म्युजिसियनहरू एकदमै ट्यालेन्टेड पनि छ अहिले। किनभने अब हाम्रो पालोमा पनि त्यो थियो, युट्युबहरू थियो होइन, तर त्यति डिजिटल मार्केट चाहिँ त्यति डेभलप भएको थिएन त्यो बेला है। अब अहिले त अब एकदमै हाम्रो अब इन्टरनेट सिस्टमदेखि लिएर सबै अहिले राम्रो डेभलप भएको छ। त्यही भएर अहिले चाहिँ यङहरू, अहिलेको जेनेरेसनले धेरै अहिले चान्स चाहिँ धेरै छ।
हजुर।
तर अहिले राम्रो पनि छ, अहिले धेरै राम्रो एकदम खतरा गिटारिस्टहरू, खतरा म्युजिसियनहरू पनि अहिले निस्केको छ है। नेपाली पनि अब नेपाली पनि हो कि होइन जस्तो गरी बजाउनेहरू पनि छन्।
हजुर। अब तपाईँ 2 दशक यसमा बिताउनु भयो होइन, अब सङ्गीतकार गायकहरूलाई यही पेसा गरेर खान लाउन गाह्रो हुन्छ भनेर भन्नेहरू पनि छन्, तर तपाईँको त राम्रैसँग चलेको छ क्यारे व्यवसाय, के छ?
अब अहिलेसम्म त गीत गाएरै खाइरहेको छु है। यस्तो हो, अब खासमा मेरो चाहिँ अलिक जर्न फरक छ अहिले मेरो, किनभने म सिङ्गिङ र गिटारिस्ट मात्र होइन कि मैले सिङ्गिङ र गिटारिस्ट सँगसँगै गिटारिङ सँगसँगै मैले अब टेक्नोलोजीलाई पनि मैले साथमा लिएर गएँ, किनभने मेरो इन्ट्रेस्ट पनि थियो। अब मैले गीत गाउने सुरु गर्ने क्रममा चाहिँ अब त्यो बेला एउटा एनालग सिस्टम भन्ने थियो, जस्तै एनालग रेकर्डिङ मैले सिक्न पनि गएँ, त 2 वर्ष सिकेँ पनि मैले साउन्ड इन्जिनियरसँगै सिकेको, तर एकाडेमिकली चाहिँ होइन मैले। अनि त्यहाँबाट चाहिँ म इन्सपायर भयो, जस्तै अब साउन्डको मैले एनालग रेकर्डिङ कसरी गर्ने, साउन्ड नेपालमा ड्रम्स रेकर्डिङ कसरी गर्ने, भोकल कसरी रेकर्डिङ गर्छ, कोरस ग्रुपहरू कसरी रेकर्डिङ गर्ने सिस्टमहरू सबै सिकेँ। त्यो क्रममा चाहिँ मैले म्युजिक एरेन्ज गरेको, जस्तै स्वर्गीय सुनिल बरेवाजी, उहाँ सुनिल बरेवा दाई मैले सिकेको ठाउँमा उहाँ एकदम प्रोफेसनल एरेन्जर हुनुहुन्थ्यो। उहाँको हेरेर हेरेर मैले म्युजिक एरेन्जमा पनि मैले इन्सपायर भएँ, यो पनि गरौँ जस्तो लाग्यो होइन। त्यहाँबाट मैले सिक्दै जाँदा सिक्दै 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 जाँदाखेरि मैले त्यो यो टेक्नोलोजीलाई पनि मैले साथमा लिएर गएँ। अहिले आएर मैले आफ्नो पर्सनल स्टुडियो पनि राखेको छु मैले होइन। स्टुडियोमा पनि त्यो पछि चाहिँ मैले अडियो सँगसँगै भिडियोलाई पनि सँगै लिएर गएँ। भिडियोको पनि काम गर्दा गर्दै गर्दै मैले चाहिँ भिडियो एडिटिङहरू, कलरिङहरू सबै मैले सिकेँ। अहिले प्रोफेसनल्ली नै गरिरहेको छु मैले होइन। त्यो भएर चाहिँ मलाई चाहिँ इन्कमको सोर्स चाहिँ अलिकति मलाई गीत गाएर मात्र होइन कि अब अरू मैले गीत एरेन्ज गर्छु, भिडियो गर्छु, डिरेक्सन गर्छु, त्यहाँबाट पनि मलाई इन्कम सोर्स हुने भएकोले मलाई अलिकति सजिलो भएको हो खास होइन। अब गीतै मात्र गाउने, गिटारै मात्र बजाउने उहाँहरूलाई चाहिँ अलिकति गाह्रो छ, किनभने अब मैले भन्न खोजेको सबैलाई होइन कि अब जस्तै अब गीतै मात्रै गाएर पनि धेरै राम्रो प्रोग्रेस हुने नेपालको प्रोफेसनल सिङ्गरहरू पनि हुनुहुन्छ होइन। तर अहिलेको यङहरूलाई चाहिँ अलिकति गीतै मात्र गाएर पनि अलिकति गाह्रो चाहिँ छ अलिकति। अब मलाई मात्र पर्ने जरुरत छैन यो त, मेरो विचारमा चाहिँ त्यस्तो छ। मेरो विभिन्न वेहरू भएको भएर चाहिँ मलाई अलिकति सजिलो भएको इन्कम सोर्सको लागि चाहिँ।
हजुर। अब चाहिँ के योजना छ तपाईँले भनौँ न यो क्षेत्रमा अझ योगदान गर्न? अघि हामीले भनेको जस्तो नानीशोभा बज्राचार्य जस्तो भनौँ न नयाँ नव आगन्तुकहरूलाई चाहिँ यो क्षेत्रमा अझ ल्याउन उत्प्रेरणा प्रदान गर्न के छ तपाईँको योजना?
अब योजना त खासै त्यस्तो छैन। अब आउनेहरूलाई चाहिँ मैले फुल्ली हेल्प गरिदिने हो। जस्तै नयाँहरूलाई अब यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, मेरो ज्ञानले भ्याएसम्म, मेरो लेभलले भ्याएसम्म चाहिँ मैले अब इन्सपायर गराउने हो, सिकाउने हो, हेल्प गर्ने हो, त्यति हो होइन। अब हुँदै नहुनेलाई त अब मैले फोर्सफुल्ली गरेर पनि मिल्दैन त्यो होइन।
कस्तो हुँदै नआउने भने जस्तो भनौँ न, स्वरको हिसाबले अथवा मेहनतको हिसाबले हो कि जस्तो मेरो तैँले गाएर हुँदै हुँदैन भन्ने हुन्छ कि के हुन्छ? मान्छेमा त्यस्तो फरक केही हुन्छ कि हुँदैन?
होइन, अब जस्तै अब
जस्तो सुकै मान्छेले गाउन सक्दैन कि सक्छ कि के हो?
होइन नि, जस्तो सुकै मान्छेले गाउन सक्दै सक्दैन नि। सङ्गीत भनेको चिज त मान्छेले गाउन सक्छ, तर त्यो मान्छेले गाउनको लागि त्यो अनुसार उसले दिमाग, आफ्नो मन मस्तिष्कमा चाहिँ सबै चिजहरू सङ्गीत लिएर आउनु पर्यो। उसलाई भित्रै नै देखि नै उसले ल्याउनु पर्यो। त्यो मुखले मात्र म यो गाउँछु त्यो गाउँछु भनेर हुँदैन। त्यो भित्रैबाट चाहिँ उसले मान्छे हो, मान्छेले गर्न नसक्ने चिज के हुन्छ होइन। तर जुन चिज गर्ने अब सङ्गीत मात्र नभइकन अरू चिजहरू पनि होइन, मनबाटै नै ल्याउँछु गर्छु भनेर आइसकेपछि जसले नै सकिन्छ।
अब सक्दै नसक्नेलाई चाहिँ पनि अब हामीले अब क्लास पठाएर होस् कि होइन, उसलाई ट्रेन गरेर होस् कि, त्यसरी चाहिँ उसको जुन भित्रको उसको त्यो जुन खुबीलाई चाहिँ हामीले चाहिँ अब त्यसरी चाहिँ अब रेकर्डिङ गराउने उतार्ने चाहिँ कोसिस गर्छौँ हामी चाहिँ त्यसरी।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि दिपकजीलाई अब यति तपाईँ त पुरानै साथी हो है, एकदम धन्यवाद। मैले रिक्वेस्ट गरेँ तपाईँलाई, अब धेरै पुरानो मिडियाकर्मी हो तपाईँ पनि, हामी सँगसँगै जस्तै लागेको थियो है। यहाँसम्म बोलाइदिनु भयो, हाम्रो नानीशोभा दिदीलाई पनि यति राम्रो मौका दिनुभयो। अनि अब हाम्रो नानीशोभा दिदीसँग पनि मेरो भेट, हाम्रो एकजना दिदी हुनुहुन्छ राज्यलक्ष्मी दिदी, उहाँले मलाई भेट गराइदिनु भयो। एकदम राम्रो सिङ्गर हुनुहुन्छ, उसको स्वर युनिक छ, यसरी ट्राई गरौँ एकचोटि के छ भनेर उहाँले भेटाइदिनु भयो। राज्यलक्ष्मी दिदीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। अहिले रेकर्डिङ गर्नुभयो, राम्रो भिडियो पनि भयो है। दिपकजीलाई हामी दुईजनालाई पनि यतै बोलाएर यति राम्रो हाम्रो बोल्ने मौका दिनुभयो, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सङ्गीतकार, पुराना गायक, भिडियो डाइरेक्टर, मल्टिमिडिया प्रड्युसर, धेरै विधामा उहाँले हात हाल्नुभएको छ, सावन देव श्रेष्ठ। र उहाँभन्दा अगाडि मैले कुराकानी गरेँ भर्खरै बजारमा आएको जर्मनको रेल गीतको गायिका नानीशोभा बज्राचार्य। आज हामीले विशेष गरेर नव आगन्तुक गायक गायिकाहरूलाई कसरी प्रोत्साहित गर्न सकिन्छ, कस्तो वातावरण बनाउनु पर्दछ र गीत सङ्गीतको रहर सबैलाई हुन्छ, तर त्यो रहर पुरा गर्नको लागि आफूले कस्तो मिहिनेत गर्नुपर्दछ र त्यसको लागि चाहिँ के के कामहरू गर्नुपर्दछ र अरू योसँग सरोकार राख्ने सङ्घ संस्था निकायले पनि के गर्नुपर्दछ, उहाँहरूबाट के कस्ता आशाहरू हुन्छन् भन्ने बारेमा आज हामीले कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै कार्यक्रम साझा नेपालको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि अर्को साता यस्तै छलफल लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्कार, शुभ दिन।